मेरो प्रिय शिक्षक। मानिसको जीवनलाई अन्धकारबाट उज्यालोतर्फ लैजाने मार्गदर्शक नै शिक्षक हुन्। आमा बाबुले जन्म दिएर पालन पोषण गरे तापनि यो संसारलाई चिन्ने र बुझ्ने दृष्टि भने शिक्षकले नै प्रदान गर्नुहुन्छ। मेरो विद्यार्थी जीवनमा मैले धेरै गुरुहरूको सामिप्य पाउने अवसर प्राप्त गरेको छु। जसमध्ये मेरा नेपाली विषय पढाउने शिक्षक श्री रामप्रसाद शर्मा मलाई सबैभन्दा प्रिय लाग्नुहुन्छ। उहाँको अध्यापन शैली, सरल स्वभाव र विद्यार्थीप्रतिको स्नेहले गर्दा उहाँ मेरो आदर्श व्यक्तित्व बन्नुभएको हो। रामप्रसाद सरको पढाउने तरिका अन्य शिक्षकहरूको भन्दा भिन्न र निकै रोचक छ। उहाँले कक्षामा विषयवस्तुलाई मात्र नभई त्यससँग सम्बन्धित व्यावहारिक उदाहरणहरू दिएर हामीलाई बुझाउनुहुन्छ। जटिलभन्दा जटिल कुरालाई पनि सरल भाषामा प्रस्तुत गर्ने उहाँको क्षमताले गर्दा उहाँको कक्षा कहिल्यै पट्यारलाग्दो हुँदैन। उहाँले विद्यार्थीलाई कहिल्यै कठोर सजाय दिनुहुँदैन, बरु गल्ती गर्दा सम्झाइ बुझाइ गरेर सही बाटो देखाउनुहुन्छ। विद्यार्थीको मनोविज्ञान बुझेर उनीहरूको समस्या समाधान गरिदिने उहाँको स्वभावले गर्दा सबै विद्यार्थीहरू उहाँलाई सम्मान गर्छन् र आफ्ना समस्याहरू ढुक्कसँग उहाँलाई सुनाउँछन्। मेरो प्रिय शिक्षक रामप्रसाद शर्मा अनुशासन र समयपालनको गुण भरिएको छ। उहाँ सधैँ समयमा विद्यालय आउनुहुन्छ र आफ्नो कर्तव्य इमान्दारीपूर्वक पालन गर्नुहुन्छ। उहाँ केवल किताबको ज्ञानमा मात्र सीमित रहनुहुन्न, बरु हामीलाई नैतिक शिक्षा, अनुशासन र सामाजिक उत्तरदायित्वका बारेमा पनि सधैँ प्रेरित गरिरहनुहुन्छ। उहाँ भन्नुहुन्छ कि असल विद्यार्थी बन्नुअघि एक असल मानिस बन्नु जरुरी छ। उहाँको यही प्रेरणादायी भनाइले मलाई सधैँ राम्रो काम गर्न हौसला दिन्छ। उहाँको मृदुभाषी स्वभाव र सहयोगी भावनाले विद्यालयको वातावरणलाई नै सकारात्मक बनाउँछ। शिक्षक भनेको त्यो मैनबत्ती हो, जसले आफू बलेर अरूलाई प्रकाश दिन्छ। रामप्रसाद सरले मेरो जीवनमा ज्ञानको ज्योति छर्नुभएको छ र मलाई आत्मविश्वासका साथ अघि बढ्न सिकाउनुभएको छ। उहाँको त्याग, धैर्यता र समर्पण मेरो लागि सधैँ प्रेरणाको स्रोत रहनेछ। म उहाँप्रति सधैँ ऋणी रहनेछु र उहाँले देखाएको सही मार्गमा हिँडेर एक असल नागरिक बन्ने प्रण गर्दछु। धन्यवाद।